नमस्कार है, नमस्कार सर, नमस्कार।
हजुर हजुर, नमस्ते, म पुण्य गौतम बोलेँ।
ल हस् पुण्य सर, हजुर नमस्कार।
सलिमजी नमस्ते। अनि के श्रमदानमा व्यस्त हुनुहुन्छ होला होइन?
हजुर सर, यहाँ सानो व्यस्त त व्यस्तै हो सर, भन्नुहोस्
ल, यो सिलिचुङ मिडियाको तर्फबाट तपाईँलाई नमस्कार। अब नयाँ वर्षको तपाईँ र मेयर साहबलाई ढिलै भए पनि हार्दिक मङ्गलमय शुभकामना।
हजुर नमस्कार। हस् धन्यवाद, शुभकामना छ सर तपाईँहरूको सम्पूर्ण टिमलाई।
अब हामीले आज कुन विषय उठान गर्न खोजेको भने अब अहिले धरानमा एउटा विषय एकदमै चर्केर आएको छ।
हजुर सर,
अब आदरणीय विकासवादी संस्कृति प्रेमी मेयर हर्क साम्पाङज्यू, जो धेरै स्वस्थ छविको मेयर हुनुहुन्छ र राष्ट्रलाई अगाडि बढाउनको निम्ति उहाँको भूमिका रहन्छ।
हो हो
तर केही यस्ता समाचारहरू सुन्दा हामीलाई अलिकति खेद पनि लाग्यो, दुःख लाग्यो कि सामुदायिक वनले उहाँले अब फायर लाइन बनाउने नाममा रुख फडानी गर्नुभयो भन्ने एक खालको उजुरी पारेको र त्यसमा अनुसन्धान समिति पनि बनाएको भन्ने कुरा आयो। अब हामी त उहाँलाई प्रकृति संरक्षण गर्ने एउटा महान मेयरको रूपमा लिन्थ्यौँ।
हजुर।
यो विषयवस्तुलाई तपाईँ कसरी दर्शक सामु चिरफार गर्नुहुन्छ?
अब यस्तो छ, पहिला नम्बर वानमा त यो किन कसरी गरियो भन्ने कुरा चाहिँ अलिकति हामीले अगाडिको कुरालाई पनि हेर्नुपर्छ होइन। जब मेयर हर्क साम्पाङज्यूले यो फायर लाइन बनाउने क्रममा जुन तरिकाले अब पाइप नजोड्ने, पाइपमा आगो नलाग्ने स्थिति भइसकेपछि अब आगो पनि लाउन नमिल्ने भए, किनभने फायर लाइन भइसक्यो, अब यो पानी परिरहेको छ अहिले, हजुरलाई थाहै छ सबै आम नागरिकलाई होइन। अब के गर्ने त, कसरी प्रहार गर्ने भन्दाखेरि जसले 25 देखि 30 लाख बिरुवाहरू आफ्नो कार्यकाल यो 3 वर्षभित्रमा रोपिसके होइन, अनि जसले रातभरि रातभरि त्यो डढेलोमा हामीहरू अब म यति हामी सँगसँगै हिँड्छौँ, तपाईँहरूले देख्नु पनि भएको छ होइन, यति साह्रो कि एउटा सानो सानो रुखहरू पनि बचाउनुपर्छ, जोगाउनुपर्छ, प्रकृतिलाई नाश गर्नु हुँदैन भनेर उहाँ आफैले एउटा भनिरहेर चाहिँ हिँडिरहेको, त्यो हिँडिरहेको मात्रै होइन, गरेर खुद आफै हेरिरहेको अवस्थामा अब त्यस्ता व्यक्तित्वलाई अहिले आएर के हो भन्दाखेरि वन फलानी भनेर चाहिँ लगाइयो मुद्दा।
हजुर,
अब त्यो विशेष गरेर त्यो हाम्रो चाहिँ नेकपा एमालेको अब नेता हाम्रो महेश बस्नेतज्यू हुँदो रहेछ, उहाँ मैले त्यहाँ हेरिरहेको थिएँ। उहाँले चाहिँ त्यो मुकुमलुङको वन आरानी गरेर चाहिँ जुन तरिकाले तपाईँको तहस नहस पारेका कुराहरूको भिडियो चाहिँ ल्याएर हाम्रो चाहिँ नगर प्रमुख मेयर साहबको त्यो फलानी हो भनेर चाहिँ गरिरहँदाखेरि त्यो गम्भीर ध्यान आकर्षण भएको छ हाम्रो सम्पूर्ण हामी धरानीवासीमा छैन।
यद्यपि त्यहाँ अब यो समिति गठन गरेको भनेको कसले, सामुदायिक वनले कि सरकारले?
हजुर होइन, त्यो चाहिँ यस्तो हुन्छ, यो अब सामुदायिक वनले के के गर्यो त्यो कसो हो त्यो थाहा भएन होइन।
हजुर।
हामीहरूले चाहिँ यति हो, अब जुन त्यो अब ब्रोमर मेसिन भन्छ, हामीले त्यो पत्कर उडाउने खालको एउटा हावाले उडाउने खालको एउटा मेसिन छ नि, हो त्यस्तोहरू प्रयोग गरेर हामीले चाहिँ तपाईँको त्यो के अरे उडाएका थियौँ। र दोस्रो कुरो के छ भनेदेखि अब त्यो पाइप लाइनको छेउमा भएका त्यस्ता सुकेका तपाईँको चाहिँ ढलेका कतिपय पाइपलाई चाहिँ तपाईँको क्षति पुर्याउने खालका त्यस्ता जसले चाहिँ डढेलो लाग्दाखेरि त्यो हाँगाहरू चाहिँ आगो बलेर कोइला बनेर पाइपमा लाग्ने सम्भावना भएकोहरूलाई हाम्रो काम भनेको खालि काट्ने होइन, तलतिर माथितिर पन्साउने मात्रै काम हो क्या, खालि त्यो पन्साउने काम हुन्छ त्यो।
होइन, अब ढलिसकेको होइन, सुन्नु न, ढलिसकेको, बक्किसकेको, सुकिसकेको जराहरू क्षतविक्षत भएको रुखको वास्तवमा भन्ने हो भने त्यो एक हिसाबले व्यवस्थापन गरेको मात्रै हो।
हजुर सुकिसकेको
त्यहाँ अब नयाँ रुख काट्ने भन्ने कुरो सपनामा पनि सोच्न सकिँदैन।
हो त्यस्तो त्यो भन्ने सपनामा होइन, त्यो त एउटा भने नि त्यो कल्पना गर्न समेत नसकिने कुरा हो क्या त्यो भनेको चाहिँ। खालि अहिले के मात्रै भइरहेछ भन्दाखेरि हर्क साम्पाङलाई कहाँबाट कुन ठाउँबाट हामीले अब त्यो त्यही मुद्दा, त्यही चिज, त्यही प्रोजेक्ट सक्सेस भयो, के विधिबाट गर्यो, श्रमदान कसरी किन गर्यो होइन, तपाईँको प्रोजेक्टको नाम के हो भनेर स्पष्टीकरण सोधिरहने होइन। अनि यस्ता खालका कामहरू यो एकदमै देशमा विकास नचाहने तत्त्वहरूले हो।
यसो गरौँ, काम आफै बोल्छ। आदरणीय मेयर साहब हर्क साम्पाङज्यूले गरेको महान स्तुत्य काम आफै बोलिरहेको छ, तस्बिर आफै बोलेको छ। जे होस्, तपाईँले सत्य तथ्य यथार्थ सूचना हामीलाई दिनुभयो र त्यसको लागि सिलिचुङ मिडियाको तर्फबाट तपाईँ र मेयर साहबप्रति हार्दिक आभारी छौँ। Thank you.
हस् धन्यवाद तपाईँलाई पनि, यो सबैजनामा यो सत्य कुरा राख्ने मौका दिनुभयो।
तपाईँहरूले पनि यो चाहिँ विशेष गरेर भ्रमको खेती गरेर जुन प्रकारले हिजोको समयमा मिडिया हाउसहरूलाई आफ्नो पार्टीको सदस्यता दिएर आफ्नो पार्टीको बनाएर जुन प्रकारले हिजो भ्रम खेती गर्दै जनताले भ्रम गरेर चाहिँ असत्यलाई सत्य बनाएका थिए, अब भनेको तपाईँको चाहिँ नागरिक पत्रकारितामा हरेक मानिसको हात हातमा स्मार्टफोन छ होइन। यस्ता कुचेष्टा र कुप्रचार गरेर जनतालाई दिग्भ्रमित पार्ने काम नगरियोस्।
जे होस्, अब हामी निष्कर्ष यसरी निकालौँ, सत्य र झुट चाहिँ दुधको दुध पानीको पानी जसरी छुट्टिन्छ।
हो अनि।
यही। धन्यवाद, thank you. हस्,
सर, यहाँलाई स्वागत छ।
thank you so much, धन्यवाद।
भर्खरै हामीले एकजना युवा राजनीतिज्ञ समीर तामाङसँग कुराकानी गऱ्यौँ र हामीले जानकारी लियौँ त्यहाँ के साँच्चैको रुख काटिएकै हो त, बाहिर समाचार आए जस्तो भएकै हो त भन्दाखेरि उहाँले जानकारी गराउनु भयो के हो भन्ने कुरो होइन। वास्तवमा के भएको रहेछ सर ठ्याक्कै त्यहाँ भन्नुहोस् त तपाईँले।
अहिले अब त्यहाँ रुख काटियो भनेर सामुदायिक वनले फायर लाइन बनाउने नाममा मेयर साहबबाट रुख फडानी भयो, वन फडानी भयो, रुख काटियो भनेर बिरुवा नासियो भनेर जसरी एउटा समिति गठन गरेका छ।
अच्छा अच्छा।
अब त्यो समितिले के भन्ला कसो भन्ला, it's doesn't matter for me.
छानबिन समिति हजुर।
छानबिन समिति ठिक छ। अब यदि छानबिन समिति सत्य तथ्य निष्पक्ष र स्पष्ट छ भने उसले त्यहाँ रुख काटिएको होइन भन्ने निष्कर्ष निकाल्ला, त्यतिखेर हामी मानौला। तर अहिले अब उहाँको अत्यन्तै निकट सहयोगी, मेयर साहबको निकट सहयोगी हर्क साम्पाङज्यूको दाहिने हात समीर तामाङजीले प्रष्ट रूपमा के भन्नुभयो भने त्यहाँ रुख काटिएको छैन, त्यहाँ उही सुकेका जरा सडे गलेका होइन, अनि त्यस्ता खालका अब कुकाठहरू जो अब काम लाग्नेवाला छैनन्, जरा उच्छेद भइसकेका होइन, अब फेरि नयाँ बिरुवाको रूपमा पालुवा पलाउने सम्भावना नभएका र अब मक्किएर जाने अथवा एउटा एक हिसाबले कुनै प्रयोजन नभएका रुखहरूलाई व्यवस्थापन गरिएको रहेछ त्यहाँ।
सडा गला भन्छ वनको भाषामा, सडे गलेका सडा गला भन्थे चाहिँ कुकाठा।
वास्तवमा नयाँ कलकलाउँदा बिरुवाहरू त उहाँले पो रोपिरहनु भएको छ।
होइन, उहाँले भन्नुभएको छ त मैले 20 लाख बिरुवा रोपिसकेँ होइन, मलाई नै उल्टै आरोप भन्नुभएको छ त मेरो साहबले।
होइन, यो त रुख रोप्नेलाई रुख नाश गर्यो भन्ने आरोप लाग्नु भने त एक हिसाबले भन्नुपर्दा मलाई जड्या भन्नु जत्तिकै हो, अथवा एउटा सज्जन मान्छेलाई नाजायज आरोप लगाउनु सरह हो।
हो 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 हो
यो आरोप उहाँमाथि नै फर्किन्छ। अब केही के न्यु पाऊँ कनिका बुकाउँ, अब केही न्यु छैन यसो हेरेको त यो चाहिँ आरोप लगाउँदा तै विषयको जनताले पत्याउने हो कि।
हो
फेरि अर्को कुरो के छ भने उहाँ अब ग्रिन सिटी बनाउनु पर्छ भनेर पार्कहरू बनाउने, रुख रोप्ने, फलफुलका बिरुवा रोप्ने, मान्छेलाई रुख चाहिँ विनाश गर्छ भन्ने सनसनी फैलाइदियो भने बढी बदनाम गर्न सकिन्छ र उहाँको क्यारियर त्यहाँबाट चौपट बनाउन सकिन्छ। आगामी चुनावमा र उहाँको पोलिटिकल क्याम्पेनमा ठुलो असर पर्छ भनेर यो सुनियोजित रूपमा गरिएको प्रचारबाजी हो।
होइन, तपाईँको उनले कुनै बिक्रीको लागि रुख नकाटेर त्यहीँ ढलेको सडेको गलेको रुखहरूलाई फायर लेन बनाउँदाखेरि अथवा कथं कदाचित भरझुक्कल आगो लागिहाल्यो भने पनि त्यो सुकेको रुखमा आगो लागेर आगो सल्किएर होइन पाइपमा झन् धेरै क्षति पुर्याउने देखिए पछाडि त्यहाँ फायर लेनको जुन बाटोमा पर्ने रुखलाई चाहिँ सुकेको रुखलाई चाहिँ त्यसलाई काटेर तलतिर माथितिर पन्साएको रहेछ, व्यवस्थापन गरिएको रहेछ खासमा चाहिँ, होइन त सर? त्यही होइन त?
त्यही हो। अब असरल्ल काटिए आफै ढलेका रुखहरू जो वृक्षहरू हुन्छ तिनीहरूलाई व्यवस्थापन गरिएको हो। त्यसो त यो हाम्रो जुन सामुदायिक वनको कन्सेप्ट छ, एक हिसाबले नेपालको हरियो वन नेपालको धनलाई संरक्षण गर्ने भूमिका पनि खेलेको छ र पञ्चायतकालमा सूर्यबहादुर थापाको नेतृत्वबाट यो रुख काट्ने अभियानले नेपालका जङ्गलहरू उजाड भए, डाँडा पाखा पुरै फोस्रो भयो। तर यो सामुदायिक वनको कन्सेप्टले गर्दा दक्षिण एसियामै नेपालले एउटा छुट्टै किसिमको मान्यता पनि स्थापित गर्यो। र हामी म तपाईँलाई भन्दैछु, कार्बन उत्सर्जन गर्ने कुरोमा पनि त्यसको क्षतिपूर्ति लिने कुरामा पनि हामी सक्षम भएका छौँ र प्राकृतिक विनाशलाई रोक्न पनि हामी सक्षम भएका छौँ।
तर प्लिज प्लिज।
तर राष्ट्रिय निकुञ्ज र सामुदायिक वन सम्बन्धी नीति चाहिँ हामी कहाँ एकदमै गलत छ, केही कुरा गलत छ।
हो।
जस्तो तपाईँलाई भन्छु, म त्यो सौराको निकुञ्जमा गएँ, त्यहाँ घुमियो, हात्ती साथी चढियो होइन, त्यहाँ अब मोटरमा पनि घुमियो। त्यहाँ मैले के देखेँ भने तप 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 मौरीको मह चुहिएको छ, त्यहाँ कसैलाई मौरी काट्न दिँदैन। हेर्नुहोस्, त्यो कसले खाने भने अर्कैले त्यो त्यत्तिकै खेर जाओस्, अनि ढलेका रुखहरू त्यत्तिकै कुहिन दिने होइन।
ए अँ हो हो।
भनेपछि हाम्रो इकोसिस्टममा ब्यालेन्स गर्न, जियो सिचुएसनमा ब्यालेन्स गर्न त्यो गरेको भनिए पनि, अनि त्यसपछि त्यहाँ अब बाघ चितुवाले मान्छे खाएको खाइछ, त्यो सम्बन्धी नीति पनि छैन। यता सामुदायिक वन बढेको बढै छ, जङ्गली जनावरको भय बढेको बढै छ, मान्छेभन्दा जङ्गली जनावरलाई महत्त्व दिने कुरा पनि आफैमा त्यति महत्त्वपूर्ण होइन। त्यसैले म भन्छु त्यहाँ सामुदायिक वन समितिले जसरी त्यो वाहियात किसिमले एउटा कमिटी गठन गरेको छ, त्यसको औचित्यता छैन।
साँच्चै बडो विडम्बना यहाँले भनिहाल्नुभयो। रुखमा तपाईँको हजारौँ हजार लाखौँ क्युबिक फिट काठहरू खेर गइरहेको छ होइन। त्यसलाई सडिनु अगाडि नै अथवा बिग्रिनु अगाडि नै त्यसलाई चाहिँ ल्याएर उचित ठाउँमा प्रयोग गर्ने हो भने होइन, राष्ट्रकै आखिरी तपाईँको राजस्व बढ्ने थियो होइन, राष्ट्रमै ढुकुटीमा चाहिँ त्यो हुने थियो। अनि त्यहाँबाट आएका पैसाले चाहिँ अर्को ठाउँमा चाहिँ विकास गर्नको लागि प्रयोग गर्न सकिने थियो। यो वन नीति कस्तो सर, यो यसलाई किन परिमार्जन नगरेको, किन नसुधारिएको होला?
हेर्नुहोस्, यो तपाईँलाई भन्नु कति जायज हुन्छ कति नाजायज हुन्छ। हामीले हाम्रो वन पोलिसी सम्बन्धी नीतिमा ड्रास्टिक चेन्ज, प्याराडाइम सिफ्ट गर्नुपर्छ। किन भन्नु न, हिजो पो जनसङ्ख्या थोरै थियो, आज जनसङ्ख्या विस्फोटक रूपमा अगाडि बढेको छ। सुकुम्बासी र भूमिहीनको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ विभिन्न कारणले। उनीहरूलाई अलिकति जग्गा दिलाउनको निम्ति पनि अहिले ल्यान्ड अपर्याप्त छ सरकारसँग। यसको मतलब सामुदायिक वन फैलाएर हामीलाई फाइदा हुने मात्रै हो कि होइन, ज्यादै घना जङ्गल बनाएर के फाइदा भन्ने पनि छ नि त। यसमा अलिकति नीतिगत निर्णय पनि गर्नुपर्ने अवस्था देखिन्छ। राष्ट्रले एउटा गम्भीर निर्णय गर्नुपर्छ। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने, ढलेका सुकेका लकडीहरू वर्षायाममा पानी आउँछ, त्यो भिजेको छ, मक्किएको छ, कुहिएको छ, त्यसको प्रयोजनै छैन। हेर्नुहोस् है, अब त्यहाँ पाकिरहेका फलफुलहरू होइन, ज्यामुना भयो, अब अटेर भयो, विभिन्न खालका फलफुलहरू मान्छेले उपभोग गर्नै पाउँदैनन्। के को लागि त त्यो कुहियाएर राख्ने वनमा?
हो
त्यो त औषधि हो नि।
हो हो हो
हर्रो बर्रो पाँचौले जमुना क्यामुना होइन, असारे के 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 भन्छ नि, अब त्यहाँ कस्ता कस्ता मिठा फलहरू पाइन्छ जङ्गलमा, त्यो उपभोग गर्न नपाइने हो।
हो हो
अनि अर्को कुरो, तपाईँ जङ्गलमा छिर्नै सक्नुहुन्न। अब अलमोस्ट अहिले जङ्गलहरू यति घना छन् कि त्यहाँ बाघ भालुको डर भइहाल्छ। बाघ भालु हात्ती गैँडा। हाम्रो निजगढमा म सम्झिन्छु, हो वन बढ्यो राम्रो भयो, चारकोसे झाडी छ हाम्रो त होइन, पहिले पनि हात्ती लाग्थ्यो, तर अहिले प्रशस्त बाघहरू बढे, जङ्गली जनावर गैँडा समेत कता कता आउन खोजिसक्यो। झापामा हात्ती र गैँडाको ताण्डव छ भन्ने बित्तिकै मान्छेभन्दा ठुलो जनावर मानिसकेपछि यो प्राकृतिक सन्तुलन कायम गर्न गाह्रो हुन्छ। र अर्को कुरो, मान्छेले अति महँगोमा काठहरू किनिरहेका छन् होइन, विदेशबाट काठ ल्याउनु पर्ने अवस्था छ।
हो।
यो विडम्बनाको अन्त्य गर्न वन सम्बन्धी, सामुदायिक वन सम्बन्धी नीति पनि चेन्ज गर्नुपर्छ।
त्यही त, तपाईँको नेपालमा चाहिँ तपाईँको अत्यन्तै राम्रा राम्रा काठहरू चाहिँ कुहेर गइरहेका हुन्छन् भने मलेसियाबाट काठहरू नेपालमा फेरि आयात गरिरहेको हुन्छ।
अनि त्यो राम्रो भयो त। वास्तवमा नेपालमा सखुवाका काठहरू, सिसौ, कस्ता कस्ता राम्रा अग्राखका काठहरू कति पाइन्छ होइन।
हो हो
नेपालको वनमा यति वन पैदावार छ कि नेपालीहरू रातारात धनी हुन सक्छन्, त्यसको उपभोग हुन सकेको छैन।
हो।
अर्कोतिर तपाईँले हजारौँ हजार बिघा जमिनमा जङ्गल फैलाएर मात्रै फाइदा छ कि त्यसको व्यवस्थापन गर्ने हो? र अर्को कुरो, सामुदायिक वनको जुन कन्सेप्ट छ यसको एनजिओकरण हो। यसलाई सामुदायिक बनाउने भनेको जनताको स्वामित्वमा त्यो वन हस्तान्तरण गर्ने भने हो। त्यहाँ समितिका मुठीभर मान्छेले नीति बनाउँछन्, उनीहरूले काठ बेच्छन्, वन पैदावार बेच्छन् र कतिले त नाफा पनि कुम्ल्याएको देखिएको छ। र यो राष्ट्रिय निकुञ्ज सम्बन्धी नीति पनि हामीले चेन्ज गर्नुपर्छ। निकुञ्ज यति धेरै बढेको छ, जस्तो बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत वर्षौनी कति मान्छेहरू बाघले आक्रमण गरेर मर्छन्, घाइते हुन्छन्।
हो हो।
चितवनमा गैँडाको त्यस्तै छ भन्ने बित्तिकै अब यो हामीले नीति नै चेन्ज गर्नुपर्ने अवस्था छ हौ सर। अब जस्तो नरभक्षी बाघलाई अब मान्छे मारेको केही गर्यो भने त्यसलाई चलाउन नपाइने कस्तो नीति हो यो?
पक्कै पनि सर।
एकचोटि मान्छेको शिकार गरेको बाघले अर्कोचोटि मान्छेको रगत बाहेक अरू खाँदैन, त्यसलाई नियन्त्रण गर्न नपाइने कस्तो नियम हो यो?
हजुर हजुर।
यही विषयमा जोड्न चाहे धरानका नगर प्रमुख हर्क साम्पाङ र वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बीच सम्बन्ध सुधारको सङ्केत देखिँदै गर्दाखेरि नेकपा एमालेकै अर्का एकजना नेता महेश बस्नेतले चाहिँ हर्क साम्पाङमाथि कटाक्ष गर्ने गरेका छन् र बेला बेलामा यी दुईका नोकझोक पनि हुने गरेको छ। यो विषयमा पनि उनले लेखेका छन्, जुन महेश बस्नेतजीले लेख्नु भएको छ, धरानको नगर प्रमुख हर्क साम्पाङले फायर लेन बनाउने बहानामा धरान 20 विष्णु पादुका सामुदायिक वन क्षेत्रमा कानुन मिचेर अनुमति बिना जबरजस्ती मेसिन प्रयोग गरी चैत्र 19 गते प्रशस्त रुख काटेको स्थानीयले उजुरी गरेको कारण डिभिजन वन कार्यालय सुनसरीले छानबिन सुरु गरेको छ। जसले जेसुकै आडमा गरे पनि कानुन मिचेर वन फडानी गर्नु अपराध हो, कारवाही हुनुपर्दछ। यो भनाइलाई त्यति नराम्रो मानिँदैन, ठिकै भनेका होलान्। यद्यपि अब तर हर्क साम्पाङले कहाँनिर रुख काट्यो, कुन रुख काट्यो, कति रुख काट्यो, आखिर तपाईँको त्यहाँ सडेगलेको रुखलाई व्यवस्थापन गरिएको रहेछ, तलतिर मात्र सारिएको रहेछ, जुन पाइप भएको ठाउँबाट चाहिँ पाइप नजरोस् भनेर। यति हुँदाहुँदै फेरि उनले के गरेका छन् भन्दाखेरि तलतिर फोटोमा चाहिँ तपाईँको यो ताप्लेजुङमा मुकुमलुङमा अथवा पाथिभरामा केबल कार बनाउँदाखेरि काटिएको रुखहरूको फोटो यसरी पोस्ट गरेर उनले भ्रम छरेका छन्, होइन, यसरी काट्यो भनेर। यसलाई चाहिँ के भन्नुहुन्छ सर? अब किन यसरी उहाँलाई यो ईर्ष्या हो कि डाहा हो कि होइन, एकातिर प्रधानमन्त्रीसँग चाहिँ सम्बन्ध सुमधुर हुने सङ्केत देखिरहँदाखेरि महेश बस्नेत चाहिँ कटाक्ष गर्नुहुन्छ।
अब पहिलो कुरो त तपाईँलाई म के भन्छु भने अब यो घटना मूलत चैत 20 गतेको रहेछ होइन। टाइमलाइन हेर्दा अब विष्णु पादुका अन्तर्गत त्यहाँ रुखहरू कटानी भएको भन्ने कुरा आयो। अब हामीले फ्याक्ट फाइन्डिङ लगभग गरिसक्यौँ। हामी कुन नतिजामा पुगेका छौँ भने हुन त तपाईँ र म फिल्ड भिजिटमा त गएका छैनौँ, तर त्यहाँका प्रत्यक्षदर्शी, चस्मादिद गवाह, त्यहाँका व्यक्तित्व र हर्क साम्पाङजीको स्वभाव प्रवृत्ति अनुसार उहाँ रुख काट्ने, वन विनाश गर्ने व्यक्ति होइन।
हजुर,
फेरि उहाँले के स्वार्थले काट्नु, काट्ने भनेर त वनका तस्करहरूले हो नि पैसा कमाउन, उहाँलाई काटेर कुनै मुनाफा लिनु त छैन होइन।
हो हो हो, छैन, कहीँ बेचेर पैसा कमाउनु पनि छैन।
उहाँले त्यो पाइपको कारणले त्यो रुखको सडै गलेका, लडेका, मक्किन लागेका, कुहिएका, जरा उच्छेद भएका लकडीहरूको व्यवस्थापन गर्नुभएको रहेछ।
हो हो हो,
त यो सत्य तथ्य फ्याक्ट फाइन्डिङ गरिसकेपछि हामी अब ठिक छ, त्यो जुन जिल्ला वन कार्यालय डिभिजनल वन अफिसले जुन एउटा कमिटी गठन गरेको छ छानबिन समिति, त्यसको प्रतिवेदन हेरौँला के आउँछ होइन। त्यो प्रतिवेदन जेसुकै आए पनि हाम्रो मनमा हर्क साम्पाङज्यू प्रकृति प्रेमी हुनुहुन्छ। उहाँ प्राकृतिक संरक्षणको लागि लाखौँ बिरुवा रोप्ने व्यक्तित्वको रूपमा अन्तर्राष्ट्रिय सम्मान र अवार्डको लागि लायक हुनुहुन्छ। उहाँले ग्रिन सिटी बनाउनु भएको छ र बनाउँदै हुनुहुन्छ। त्यसकारण यो बाँकी कुराहरू चाहिँ के हो भने अब यो वास्तवमा अब उहाँले कुन आधारमा स्ट्याटस लेख्नुभयो, किन लेख्नुभयो, त्यो उहाँले बताउने कुरा हो। र मुकुङमा जुन खालको एउटा सर्वनाश भएको छ लालीगुराँसका रुखहरू, अन्य रुखहरू, र त्यसका लकडीको फोटो यता जोडेको भनेर आयो कुरा, सत्य तथ्य कुराहरू ल्याउनु पर्यो।
हजुर,
हुन त उहाँले यो स्क्रिनसट पनि अन्तबाट लिनुभयो होला होइन, अरूले हालेको थियो होला, त्यसैलाई उद्धृत गर्नुभयो, साभार गर्नुभयो, त्यसलाई कपी एन्ड पेस्ट गर्नुभयो होला। म यति
होइन, उहाँ जस्तै उहाँ महेश बस्नेतजी भनेको हिजोको दिनमा मन्त्री भइसकेको मान्छे होइन, एक नेसनल फिगर बनिसकेको मान्छे, राजनीतिमा लामो समय लागेको मान्छे ले यसरी नबुझिकन, सत्य तथ्य नबुझिकन होइन, कहाँको फोटो कहाँ लिएर हाल्नु चाहिँ अलिकति अराजकको पराकाष्ठ जस्तो देखियो।
यसरी हेरौँ, यसलाई फ्याक्ट फाइन्डिङ विधिमा जाउँ, तथ्यबाट सत्यको अन्वेषण गरौँ होइन, ट्रुथ फाइन्डिङमा जाउँ। ट्रुथ फाइन्डिङ गर्दा दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। यदि हाम्रो नजरमा हर्क साम्पाङज्यूको कमजोरी देखिन्थ्यो भने त्यसमा पनि हामी समीक्षा गर्थ्यौँ। तर यो सवालमा मैले यति मात्रै भन्न सकेँ कि बाँकी 12-27 कुरा भन्दा पनि हर्क साम्पाङज्यूलाई वन मास्ने व्यक्तिको रूपमा चित्रित गर्नु र लक्ष्मीप्रसाद देवकोटालाई समाज लुटेराको रूपमा चित्रित गर्नु एकै हो, उस्तै हो।
जस्तै हो।
दानी मान्छेलाई समाज लुटेरा भन्न सकिन्छ?
हजुर, म अर्को प्रश्न जोड्न चाहेँ। यता तपाईँको धरानका मेयर हर्क साम्पाङले रुख काटे भनेर प्रोपोगान्डा गरेर अफवाह फैलाइरहँदाखेरि नेकपा एमालेकै प्रतिनिधि सभा सदस्य योगेश भट्टराईलाई ताप्लेजुङमा लखेटिएको छ भन्ने समाचार आइएको छ र उनलाई शौचालयभित्र थुनेर संरक्षण गर्नु परेको अथवा सुरक्षा दिनु परेको भन्ने कुरामा आएको छ। यद्यपि सुरक्षा निकायले चाहिँ उनी आफै पिसाब फेर्नको निम्ति शौचालय गएको हो र शौचालय गएको बेलामा बाहिर नाराबाजी भएको हो शौचालय बाहिर, अनि सुरक्षाकर्मीले उनलाई चाहिँ सुरक्षा दिएर हेलिकप्टर चढाएर काठमाडौँ फिर्ता पठाइएको भन्ने कुरोमा आइरहेको छ। के भइरहेको छ सर यो चाहिँ खासमा?
यो अब शौचालय जाँदा पनि सुखदर नपाइने भइयो। बाहिर नाराबाजी भनेपछि कमसेकम
होइन, तपाईँको यो मुकुलुङमा नो केबल कार समूहले नाराबाजी गर्यो होइन?
मैले बुझिसकेँ, होइन बुझिसकेँ। त्यो कुनै पञ्चे मण्डलीहरूले यो व्यवस्था विरोधीहरूले होइन कि त्यहाँ अब जुन ढङ्गको पाथिभरामा केबल कार लगाउने कुरा छ त्यसमा व्यापारी चन्द्र ढकाल धेरै हदसम्म अगाडि बढिसकेको कुरा छ र त्यो क्षेत्रको सांसदको रूपमा योगेश भट्टराईजीले मुकुङवासीहरूको भावना र विचार नबुझेको गुनासो निकै नै आउने गरेका छ र उहाँलाई निकै अप्ठ्यारो परिस्थिति आएको पनि बुझ्नुहोस् देखिन्छ।
हजुर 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 हो हो हो
म नेकपा एमालेमा भए पनि मैले सत्य कुरा बोल्नुपर्छ।
हो
यो एउटा पोलिटिकल क्राइसिस पनि हो। अब सामाजिक सञ्जालमा मैले पनि यस्ता आवाजहरू सुने, भिडियोहरू हेरेँ होइन, एआईबाट बनायो कि भन्ठाने, तर तपाईँले त्यही कुरा ल्याउनु भयो।
हो
अब यो केही समय यता उहाँलाई आफ्नो क्षेत्रमा सङ्कट परेको छ र त्यहाँ जसले केबल कार निर्माण गर्दाखेरि हामीले यो विषयमा बोल्यौँ पनि, वास्तवमा भन्ने हो भने त्यहाँको प्राकृतिक सम्पदा विनाश हुन्छ, त्यहाँको मौलिकता नष्ट हुन्छ, त्यहाँको एउटा धार्मिकता र आध्यात्मिकतामाथि प्रहार हुन्छ भनेर स्थानीय आदिवासीहरूले आवाज उठाइरहनु भएको छ र आन्दोलन गरिरहनु भएको छ।
हो
त्यो मर्म र भावनालाई सम्मान गर्नुपर्छ। सम्भवतः अहिलेको अवस्था हेर्दाखेरि मुकुङलुङमा केबल कार लगाउने त्यो योजना लगभग अहिलेको लागि असफल भएको छ। तर व्यापारी चुप छैनन्, उनी हात बाँधेर बसेका छैनन्।
हो
भित्रभित्रै शक्ति केन्द्रबाट गोटी परिचालन गर्न उनी अभ्यस्त र खप्पिस छन्। खास गरी उनले दाहिने हात बनाएका र आफ्नो पकेटमा राखेका त्यहाँका मेयरलाई उनी दुरुपयोग गर्न चाहन्छन्। त्यसको लागि सिंहदरबारले समेत अहिले तत्कालको लागि उनलाई ग्रिन सिग्नल नदिएको अवस्था छ। किनभने अहिले त्यो आत्मघाती निर्णयमा जानु हुँदैन भन्ने बुझाइ सामान्य प्रधानमन्त्रीज्यूको पनि होला। अब जहाँसम्म म योगेश भट्टराईजीलाई एउटै सुझाव दिन चाहन्छु कि वास्तवमा भन्ने हो भने अहिलेसम्म माता पाथिभरा, अति पावन पवित्र माता पाथिभरा, जसलाई त्यहाँका किराँती साथीहरूले मुकुङलुङ भनेर सम्बोधन गर्नुहुन्छ, त्यो ठाउँमा के केबल कार नभएर दर्शन अभिलाषीहरू छटपटिएका हुन्? के अति पावन पवित्र माता पाथिभरा जसको आशीर्वाद अचुक मानिन्छ र त्यहाँ जान दर्शन अभिलाषीहरू विश्वका कुनाबाट ललायत हुन्छन्, हुँदै आउँछन्, के उनीहरूले मेरो दर्शन पाउन सकेनन्? एउटा केही केबल कारको बन्दोबस्त गरौँ भनेर माता पाथिभराले कसैलाई स्वप्नमा दर्शन भएर भविष्यवाणी त्यस्ता खालका उ गर्नुभएको थियो र देववाणी प्रकट गर्नुभएको थियो र थिएन नि त। त्यसकारण हो अहिले पनि त्यहाँ एकदमै वृद्ध अवस्थाको बालबालिकालाई बोकेरै जाने चलन छ। र तपाईँलाई मैले भनिहालेँ, त्यहाँको पूजाविधि सम्पन्न गर्न पनि शास्त्रीय मान्यताबाट गुज्रिनुपर्छ। त्यो भनेको के भने अलिकति दुःखै गरेर हिँडेरै जाने हो त्यहाँ, र त्यहाँ विभिन्न ठाउँ ठाउँमा पूजा हुन्छ विभिन्न चम्कामा। त्यसकारण त्यो आध्यात्मिक लाइनलाई क्रस नगरेर अगाडि बढ्नु नै राम्रो। किनभने म तपाईँलाई भन्छु, माता पाथिभराको कृपा दृष्टि रह्यो भने योगेश भट्टराईजीको घरमा पनि एउटा शिशुको जन्म हुन सक्छ, उहाँलाई आशीर्वाद हुन सक्छ। त्यसकारण म यही कुरो भन्छु कि पब्लिकको भावना र विचार विपरीत जानु हुँदैन।
हजुर, होइन, उहाँलाई त उहाँकै पार्टी अध्यक्ष तथा वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै एकपल्ट भन्नुभएको थियो त बैगुनी केटो भनेर,
त्यो विषय म चर्चा गर्न चाहन्न। हामी यो विषयभन्दा अर्को विषयमा जाउँ।
होइन? स्मरण मात्रै गराएको, भन्नु चाहिँ भन्नुभएको थियो कुनै समयमा। यति बेला फेरि अर्को खुबै चर्चा छ, पोखरा विमानस्थल भन्दाखेरि झन्डै झन्डै 10 देखि 14 अर्बको बिचमा भ्रष्टाचार गरियो, अनियमितता भयो भनेर छानबिन समितिको प्रतिवेदन आएको छ। यति बेला फेरि स्मरण गराए हर्क सम्पाङसँगै जोडिन्छ।
जति बेला हर्क साम्पाङ एयरपोर्ट बनाउनु पर्छ, बनिनुपर्छ भनेर माग लिएर मन्त्रालय आइरहँदाखेरि वर्तमान महानिर्देशक प्रदीप अधिकारीसँग पनि भेटघाट भएको थियो मन्त्रालयमा, अथवा मन्त्रीज्यूले यता बोलाउनु भएको थियो महानिर्देशकलाई पनि छलफलको लागि। छलफलको क्रममा नोकझोक चलेको थियो हर्क साम्पाङ र प्रदीप अधिकारी बिचमा पनि। धरान एयरपोर्ट बन्दैन, बन्नु सक्दैन, 40 नटिकल माइल पनि त्यो पुग्दैन, विभिन्न चाहिँ मापदण्ड पुग्न नपुगे चाहिँ हुँदैन, यस्तै कुरा गर्नुभएको थियो। धरान एयरपोर्ट बनाउनु भनेको चाहिँ राज्यलाई खर्च भार बढाउनु हो भन्ने जस्ता तर्क गर्नुभएको थियो। तर आज धेरैले यो भन्न थाले कि धरानमा एयरपोर्ट किन बनेन भन्दाखेरि धरानमा एयरपोर्ट बन्यो भने एक सुक्को कमिसन आउँदैन, त्यहाँबाट भ्रष्टाचार गर्न पाइँदैन, हर्क साम्पाङले खबरदारी गरिहाल्छ। हर्क साम्पाङको हातमा नभए तापनि उनले खबरदारी गरेर चियो चासो चर्चा गरेर पनि उनले खर्च चाहिँ नि पारदर्शी बनाउँछन्। बरु त्यहाँ एयरपोर्ट बनाउनु भन्दा नबनाउँदै बेस, अब कमिसनै नआएपछि के एयरपोर्ट बनाउनु होइन भन्ने चाहिँ रहेछ। त्यस्तै उनी निष्कलङ्क चाहिँ निष्ठावान भइदिएको हो भने त पोखरा एयरपोर्ट किन त्यति बिघ्न चाहिँ भ्रष्टाचार हुन्थ्यो र उनी त भ्रष्टाचारीको नायिका नै रहेछन्। आजसम्मकै सबैभन्दा ठुलो भ्रष्टाचार यो त 10 देखि 14 अर्ब भन्ने कुरो त भनेर सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले टिका टिप्पणी गर्न थाले। यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब अहिले संसदीय उपसमितिले एउटा प्रतिवेदन दियो, त्यो आधारमा चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट PIA निर्माणको क्रममा DPR तयार गर्नेदेखि फिजिबिलिटी स्टडी गर्नेदेखि अहिले 3वटा कार्यकारी निर्देशक अर्थात् त्यहाँको प्रमुख नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक तीन तीनजनाको कार्यकालमा यति ह्युज करप्सन भएको र स्पेसल्ली अहिलेको महानिर्देशकको नाम चाहिँ विशेष रूपमा चर्चामा आएको छ। तपाईँलाई स्मरण गराइहालौँ कि हर्क साम्पाङज्यूसँग नोकझोक भएकै बेलामा पनि हामीले भिडियो गरेका थियौँ, हामीले आफ्नो विचार दिएका थियौँ।
हो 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 हो
उहाँलाई म चिन्दछु पनि व्यक्तिगत रूपमा, होइन। उहाँले केही सुधार त गर्नु खोज्नु भएको थियो, तर भित्री कुरा अर्कै रहेछ, यति कुरा हामी बुझौँ।
हो
र एउटा तपाईँलाई इन्ट्रेस्टिङ कुरा के गर्छु भने, त्यसो त यो उपसमितिको सभापतिको छवि आफैमा राम्रो छैन। अब भ्रष्टाचार गरेर खानु भने आमाको रगत तन्तनी खानु बराबर हो भनेर भने पनि झापाको कटेल दम्पतिको करोडौँको 14 करोड 15 करोड बराबरको सम्पत्ति हडपेको आरोपमा उहाँलाई मुद्दा खेपिरहनु भएको छ। उहाँले राजेन्द्र लिङ्गदेनजीले विचाराधीन मुद्दा छ। त्यति मात्रै होइन, अब उहाँले अहिले लामाटारमा बनाएको 1-1.5 रोपनी कम्पाउन्डमा बनाएको भव्य घर पनि हेर्दाखेरि मान्छेले जिब्रो काट्छन्, त्यस्तो अवस्था छ। यद्यपि जेसुकै होस्, अब त्यहाँ केही कर्मचारीहरूको नाम एकदमै हाइलाइटमा आएको छ र यो वास्तवमा अरबौँ रुपियाँ भ्रष्टाचार स्क्याम भएको, घोटाला भएको, करप्सन भएको जो कुरा छ त्यसलाई अब अख्तियारले मसिनोसँग छानबिन गरेर मुद्दाको प्रक्रियामा सायद जान्छ, यसमा विलम्ब हुँदैन।
होइन, अब तपाईँको यो संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले जुन प्रतिवेदन तयार गरेको छ र त्यो 11वटा बुँदामा प्रतिवेदन तयार पारेको र उनलाई कारबाहीको लागि सिफारिस गरिएको छ। योभन्दा अगाडि तपाईँको थोरै घटनाक्रमलाई अगाडि सम्झन चाहेँ। जति बेला तत्कालीन मन्त्री प्रेमाले मन्त्री हुनुहुन्थ्यो र प्रेमाले मन्त्री भएको बेलामा प्रदीप अधिकारीलाई महानिर्देशक नियुक्ति गरिएको भन्ने छ र प्रदीप अधिकारी भन्दा वरिष्ठ 6 जना कर्मचारी हुँदाहुँदै कनिष्ठलाई चाहिँ नि महानिर्देशक बनाइयो। फेरि तपाईँको अब उनी चाहिँ नि महानिर्देशकभन्दा पनि करोडौँको खेल भएको हो कि भनेर धेरै शङ्का गर्छन्। फेरि अहिले उनी चाहिँ एमाले निकट भएको कारणले उनलाई कारबाही हुन सक्दैन भनेर पनि विचार गर्छन्। हजुर
यसो उनी एमाले निकट, यो काङ्ग्रेस निकट, माओवादी निकट भन्दा पनि उनी मन्त्री निकट हुन्छन्, जसको तालुकदार मन्त्रालय छ त्यसको निकट हो। अहिले पर्यटन मन्त्रीको रूपमा प्रदीप के अरे बद्री पाण्डेजी आउनु भएको छ, उहाँको निकट भइहाल्नुहुन्छ उहाँ, त्यसमा कुनै तलमाथि हुँदैन, किनभने हामीले कर्मचारीको मुड बुझ्दछौँ र स्पेसली म उहाँलाई नजिकबाट चिन्दछु।
हजुर
अब जो पर्यटन मन्त्री हो उसैको नजिक हो उहाँ, होइन? यसरी बुझौँ पहिलो कुरो। दोस्रो कुरो भनेको अब हो त्यतिखेर जुनियर व्यक्तिमध्ये सायद 10औँ तहमा हुनुहुन्थ्यो, त्यहाँ 11औँ तहमा पनि धेरै हाकिमहरू थिए। उनी 11औँ तहमा धेरै, 12औँ तहमा पनि थिए, धेरै थिए, तर उहाँ 11औँ तहबाट एकैचोटि छलाङ मारेर उहाँलाई लगियो।
अनि 11औं तहमा हुनुहुन्थ्यो, 12औं तहको भनेको धेरै थिए, 11औं तहकोलाई लगियो। हजुर।
र त्योभन्दा अगाडि एकजना अधिकारीजी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि सञ्जीव गौतम हुनुहुन्थ्यो, जो हामीसँगै PhD scholar पनि हुनुहुन्थ्यो सञ्जीव गौतम।
हजुर हजुर हजुर।
मलाई दुःख लाग्छ कि नेपालका एक से एक उम्दा प्रशासकहरू यसरी यस्ता विवादमा किन मुछिनुहुन्छ, पहिलो कुरो। दोस्रो कुरो, यो बन्ने क्रमबाटै विवाद सुरु भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा यो जब फिजिबिलिटी स्टडी भयो, जब DPR बन्यो, त्यस बेलादेखि नै विवाद ल्याइयो। त्यस कारणले अब अलिकति हामी विषयवस्तुमा जाउँ। आदरणीय जनमेयर हर्क साम्पाङज्यूले धरानमा सुविधा सम्पन्न एयरपोर्ट हुनु पर्यो ताकि डोमेस्टिक एयरको लागि त्यो उपयुक्त होस् र विराटनगर आएर भद्रपुर झापा गएर प्लेन चढ्ने अवस्था भन्दा पनि धरानमै एउटा विमानस्थल बन्नु पर्यो भन्दा तत्कालीन पर्यटन मन्त्री माओवादीको हुनुहुन्थ्यो किराँतीजी, उहाँ र यो प्रदीप अधिकारीजीले यो हुनै सक्दैन भनेर टाङ अड्काएको अवस्था थियो, होइन?
हो
सुदन किराँतीजीको प्रिय पात्र, मैले अघि नै भनिहालेँ, सुदन किराँती मन्त्री हुँदा उहाँ मन्त्रीको निकट हो, अहिलेको मन्त्रीको पनि निकट हो।
होइन तपाईँको होइन होइन त्यसमा एकपल्ट फेरि यहाँ सरलाई स्मरण गराएँ। सुदन किराँती मन्त्री हुँदाखेरि उनलाई पहिला 9 बजे स्पष्टीकरण सोधिएको छ। उनले मलाई मन्त्री परिषदले नियुक्ति गरेको हुनाले म मन्त्रीलाई स्पष्टीकरण दिन्न भनेर नदिएको र फेरि दोस्रो पटक पनि उनलाई स्पष्टीकरण सोधेको अवस्था छ।
र यस्तो हो नि,
उनले त्यति बेला मन्त्रीलाई नै नटेरेको भन्ने कुरो पनि यो त जगजाहेर छ।
होइन, बाहिरबाट हेर्दा त्यो देखिएको हो च्यानल कन्फ्लिक्ट, तर मन्त्रीले कुनै पनि विभागीय महानिर्देशकलाई टोलरेन्ट गरेन भने प्राइम मिनिस्टर पनि अब मन्त्रीकै पार्टीको हुनुहुन्थ्यो प्रचण्डजी, त्यसकारण उहाँलाई then and there fire गर्न सकिन्थ्यो। यहाँनिर प्रारम्भिक चरणमा खडेरी पर्यो, पछि अन्तिम कार्यकालतिर, मन्त्रीको अन्तिम कार्यकालतिर सुमधुर सम्बन्ध थियो, त्यसका तथ्यहरू मसँग छ। किनभने यही धरान एयरपोर्टको सन्दर्भमा पनि महानिर्देशकले जे भन्यो त्यही कुरालाई लाछाप लगाएको हो कि उहाँले। यसैबाट बुझ्नुहोस् न तपाईँ, बाहिर देखाउने एउटा हुन्छ, भित्र रूप अर्को हुन्छ, होइन? त्यो अर्कै कुरा होला।
तर उनी विगतमा एमाले निकट तपाईँको इन्जिनियरहरूको चाहिँ नि एमालेको भातृ संस्थामा पनि रहेको भन्ने कुरो त आएको छ नि सर।
विभिन्न ठाउँमा होइन, विभिन्न ठाउँमा एट्याच हुन्छन् कर्मचारीहरू, कुन सन्दर्भमा कहाँ हुन्छन्, होइन?
अधिकारी।
कर्मचारीको निश्चित पार्टी हुँदैन, त्यो हुनु पनि हुँदैन। ट्रेड युनियन अन्तर्गत कुन आङ्गिक निकायमा थियो त्यो भन्न सकिँदैन। अब मैले बुझेको चाहिँ उहाँ अझ प्रचण्डजीको प्रिय पात्र हो सबभन्दा।
होइन ठिक छ, तपाईँले त्यो सुन्नुभयो, मैले बुझेअनुसार तपाईँ एमाले निकट भन्ने कुरा आएको थियो। तर जसलाई उनले नियुक्ति गर्यो प्रेम आलेले तपाईँको सामाजिक सञ्जाल फेसबुकमा फेरि अर्को के कुरा लेख्नु भने ध्यान आकृष्ट भएको छ भनेर माथि लेख्नुभएको छ भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अध्ययन अनुगमन उपसमिति र सङ्घीय संसदको लेखा समितिबाट भएको अनुसन्धानपछि रातोपाटी तथा विभिन्न प्रकाशित हालको समाचारहरू नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीद्वारा गरिएको गम्भीर अनियमितता र दुराचारबाट जनध्यान हट्याउने नियोजित प्रयास हो। अधिकारी नेपाली उड्डयन इतिहासका सम्भव सबैभन्दा भ्रष्ट र गैरजिम्मेवार पात्र हुन्। उपरोक्त संवेदनशील विषयमा विभिन्न सञ्चार माध्यमबाट यस्तो हेरफेर गर्नु न केवल अत्यन्त गैरजिम्मेवार कार्य हो, यो संसदीय प्रक्रिया र जनताको सूचनाको अधिकारमाथिको खुल्ला हस्तक्षेप हो। म सबै सरकारवालालाई यस्ता संवेदनशील विषयहरूलाई भ्रमित गर्ने कार्य तत्काल बन्द गर्न आग्रह गर्छु। अबको ध्यान भ्रष्टाचार, दुरुपयोग र जनविश्वासमाथि धक्का पुर्याउने व्यक्तिहरूलाई सार्वजनिक रूपमा जवाबदेहिता बनाउनेतिर हुनुपर्दछ। प्रेम आले प्रतिनिधि सभा सदस्य भनेर लेखेका छन्।
अब यो पनि उहाँको डबल स्ट्यान्डर्ड हो। अब प्रदीप अधिकारीले मौका कसको कारणले पाएको? तत्कालीन नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल जसको इसारामा प्रेम आलेजीले उहाँलाई नियुक्त गर्नुभयो, राइट? उहाँले चारवटा मन्त्री फटाउनु भयो, सुन्नुहोस् है। उहाँले पहिला प्रेम आले, त्यसपछि समाजवादीकै अर्का मन्त्री पर्यटन मन्त्री बन्नुभयो, त्यसपछि अर्को मन्त्री भनेको तपाईँको सुदन किराँती, अहिले आएर बद्री पाण्डे। र म उहाँलाई के भन्न चाहन्छु भने सुरुमा त तपाईँले खुब तारिफ गर्नुभएको थियो त प्रेम आलेज्यू, मसँग त्यो भिडियो रेकर्ड अझै पनि खोज्यो भने प्राप्त हुनसक्छ, अर्काइभमा होला। ओहो, यत्तिको क्षमताशील बुझेको जानेको भनेर तपाईँले तारिफको पुल बाँध्नु भयो होइन? विवाद जब निस्क्यो तपाईँले डिफेन्स गरेको अवस्था त थियो त। तपाईँ पनि दुधले धोएको होइन होला, तपाईँ पनि अचानक अरबपति करोडपति भएको भन्छन् तपाईँलाई पनि, होइन? हिजो तपाईँको ब्याकग्राउन्ड के थियो, आज तपाईँ पनि एकदम महलपति कसरी हुनुभयो? यसको मतलब प्रेम आलेजीले उहाँको आलोचना गरेकोमा मेरो चित्त दुखेको होइन। म उहाँलाई अब महानिर्देशकको बारेमा मलाई कुनै कन्फ्युजन भ्रम छैन र म के भन्छु भने छिटोभन्दा छिटो यो मुद्दालाई अख्तियारले लिनु पर्यो र अन्तिम टुङ्गोमा पुर्याउनु पर्यो। तर प्रेम आले भने पनि हर्क साम्पाङज्यू जस्तो निट एन्ड क्लिन होइन, यो कुरो म तपाईँलाई राख्छु। अर्को कुरो, हरेक मन्त्रीको उनी किन प्रिय पात्र भए, यसको पछाडिको रहस्य के हो, होइन? सुदन किराँतीले नोकझोक गर्नुभयो, पछि उहाँहरूको अब खानपिनमा कुरो मिल्यो कि के भयो, अब कहाँबाट इसारा आयो? सुदन किराँतीले उहाँलाई पछिल्लो समयमा काखी च्याप्नुभयो, किन होला, यसको रहस्य खोतौँ। त्यति मात्रै होइन, अब जीवनराम श्रेष्ठले उहाँलाई मनै पराउनु भयो प्रेम आलेपछि, र अहिलेको पर्यटन मन्त्रीले पनि उहाँलाई सार्वजनिक रूपमा आलोचना गरेको र मलाई महानिर्देशक चाहिएन, फेर्नु पर्यो भनेको मलाई थाहा छैन। हेर्नुहोस् है, भनेपछि हामीले के बुझ्नु पर्यो भने नेपाली कर्मचारी तन्त्रको बारेमा नेपालको पोलिटिसियनहरूको डबल स्ट्यान्डर्ड छ। आफू पदमा रहँदा, सत्तामा रहँदा त्यसलाई चुम्माचाटी गर्ने, संरक्षण गर्ने, आफू पदबाट बाहिरिएपछि त्यसको नाममा तथा नाम भन्ने, होइन? यो परम्परा राम्रो होइन। खैर, म के भन्छु भने विमानस्थल धरानमा बन्नुपर्छ भन्ने कुरामा उहाँले त्यतिखेर एग्री नगर्नु त्यो राम्रो कुरा थिएन र हर्क साम्पाङज्यूसँग टग अफ वार गर्नुको कुनै तुक थिएन, होइन? अब आज उहाँ कर्मको फल भोग्दै हुनुहुन्छ, अब आगे अख्तियारको मर्जी, अख्तियारमा यस्तो पात्र हुनुहुन्छ
होइन, अब तपाईँको त्यो हजुर हजुर
प्रेम राईजी जसले छानबिन गर्नुहुन्छ, उहाँले दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ। आशा छ जो जो मान्छे भ्रष्टाचारमा मुछिएका छन् ती सबलाई कानुन बमोजिम दण्ड हुन्छ, कारवाही हुन्छ।
त्यहाँनिर पनि यस्तो छ नि त सर, फेरि अब संसदीय छानबिन उपसमितिमा तपाईँको 10 जना मेम्बरहरू थिए र 10 जना मध्ये 5 जनाले हस्ताक्षर गरे, 5 जना हस्ताक्षर गरेको अवस्था छैन र यो पनि तपाईँको आधिकारिक रूपमा सार्वजनिक भएको छैन, होइन? यसलाई चाहिँ तपाईँको कसरी बाहिर आयो भनेर चाहिँ प्रतिवेदन कसरी बाहिर आयो भनेर प्रश्न उठाइरहेको छ। पछि तपाईँको आधिकारिक रूपमा सार्वजनिक हुँदाखेरि तोडमोड भएर आउने हो कि होइन?
होइन, यस्तो हुन्छ, संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदन एउटा रेफरेन्स मात्रै हो, त्यो मूल आधार र स्तम्भ होइन।
होइन, त्यो त हो। जस्तै
म तपाईँलाई भन्दैछु, जस्तो रवि लामिछानेको विषयमा पनि संसदीय उपसमितिले बनाएको प्रतिवेदनमा एउटा रेफरेन्सको रूपमा सन्दर्भ सामग्रीको रूपमा अदालतले राख्यो, अख्तियारले राख्यो होला, त्योभन्दा माथि गएन क्या।
हो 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 हो
त्यो भएको हुनाले तपाईँलाई के भन्छु भने संसदीय उपसमितिले के प्रतिवेदन दियो त्यो त सार्वजनिक लेखा समिति अन्तर्गतको एउटा उपसमिति हो, त्यो कुरोलाई धेरै माइने महत्त्वका साथ हाइलाइट गर्नु जरुरी छैन।
हो हो
मेरो विचारमा अख्तियारले यो विषयमा यही महिनाभित्र कुनै बोल्ड कदम चाल्छ र सम्भवतः अब क्याबिनेटबाट प्रदीप अधिकारी बर्खास्त हुने सम्भावना छ।
सम्भावना छ, कारबाही हुन्छ। हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। र अहिले मैले रिसेन्टली के थाहा पाएँ भने हर्क साम्पाङज्यूले अस्ति नागरिक न्युजमा पनि आएको थियो, देशव्यापी रूपमा हर्क साम्पाङ अ रिभोल्युसनरी भन्ने एउटा क्याम्पेन थाल्नु भएको छ र त्यसलाई अझ तीव्र गतिमा लाने भन्ने कुरा सुनेको छु।
हो हो
देश यस्तो अवस्थामा छ कि जुनसुकै बेला 84को चुनावभन्दा अगाडि नै मध्यावधि घोषणा नहोला भन्न सकिँदैन। अब उहाँले यो क्याम्पेन चलाउँदा बालेन शाहज्यूसँग पनि छलफल परामर्श गर्दा भविष्यमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रावधान राख्ने गरी उहाँ अगाडि बढ्दा सुनमा सुगन्ध हुन्छ। उहाँको क्याम्पेन थर्ड फोर्सको लागि प्रयोग होस्, म यही भन्छु। र अब सुमना श्रेष्ठको जुन हलचल छ त्यसपछिको परिणाम यतातिर ढल्किने कोल्टिने देख्छु म।
हस्, thank you sir.
Thank you so much.